हाम्रो बिहानभरिको कामहरू चाहिँ यति भएको थियो साथीहरू।
तलको नस्ता पनि थाहा छैन, यताको नस्ता चल्दैन। छोरी गाली गर्दै थियो त्यहाँ भात खानु।
आज बिहानभरिको काम चाहिँ यो हाम्रो यतिको यस्तो भइरहेछ।
अब बेलुका कति बजे जाने हो श्यामेको फोन नम्बर त्यो सेभ गर श्याम,
खै गर्नु न, तपाईँ पनि गर्नु, म पनि गर्छु। अब जसले भए पनि
लिएर यता कता लाउने ढोका। अब कतिवटा ढोका चाहियो?
अब त्यो 7 फिटे ढोका यहाँनिर लगाइदिउँ होला त्यसमा।
त्यो परको त्यो ढोकाको पल्ला निकालेर चौकट पनि लाउँदा हुन्छ क्या।
सुन्नुभयो दाइ?
चौकट ठुलो रहेछ, राम्रै छ।
ल हाम्रो 4-3 हो भयो, 4-3 हो के।
4-3 हो त यो, 4 अढाईको जस्तो लाग्यो। ए यहाँ हानेको छ नि त है।
ल यसरी गरिरहेको छौँ है साथीहरू। यो श्रमदान दरबाट भनेदेखि हामीले
हुन्छ ऊ त्यहाँ ढोका त्यो हिजो बिहान त्यहाँ मेरै साथीलाई भनेर लिएर आउँछु, त्यो ढोकाको पल्ला निकालेर अथवा त्यो पल्लासँगै लगाइदिँदा पनि हुन्छ पछाडिपट्टि।
आज हाम्रो श्याम सरले चाहिँ यो ढोका उहाँले चाहिँ हाम्रो विक्रम भाइलाई सहयोग गर्नुभएको छ र पनि राखी पनि सकियो है लिएर। हाम्रो भोलमान सरले दिनुभएको यो चाहिँ भोलमा जिमी उहाँको आफ्नै जुन यसको
भोलमान जिमी उहाँको मिल पनि छ आफ्नै, मेरोमा खानु न भने नानीले।
हाम्रो नरेश सरले चाहिँ यो उहाँले भोलमान सरलाई मागेर ल्याउनु भयो। र हाम्रो उहाँ चाहिँ नगर अध्यक्ष हुनुहुन्छ नरेश राई। र यो हाम्रो विक्रम भाइको लागि चाहिँ उहाँले सहयोग गरेको कुरोहरू र उहाँले पनि अब एउटा यो यहाँको झ्याल ढोका अरूहरूमा पनि सहयोग गर्नुभएको। कहाँ कहाँबाट चाहिँ यो तपाईँले गर्नुभयो दाइ?
सम्पूर्णमा नमस्कार। म यो साथीहरू चिनेको साथीहरूसँग चाहिँ ढोकाका चौकट एउटा हाम्रो भोलमान जिमी उहाँको घर 6 नम्बर वडा, उहाँसँग आज बिहानै सम्पर्क गरेर एउटा लिएर आएर लगाइयो। अब हाम्रो पुलाको श्याम भण्डारीकोबाट पनि बेलुका आउँदैछ, चौकटै आउँदैछ। र हिजो बिहान हाम्रो अमर जिमीकोबाट पल्लासहितको चौकटै लिएर आइएको छ। र अझै पनि अब एकजना साथीलाई टार्गेट गरिरहेको छु। अब त्यहाँ पनि आज बेलुकासम्म म सायद पुग्छु उहाँको मिलमा पनि, र पुगेर उहाँले पनि सायद दिनु नै हुन्छ होला भन्ने मलाई लागेको छ। र अब यहाँ श्रमदाताहरू सम्पूर्ण हाम्रो बराह क्षेत्रका श्रमदाताहरू ले खट्दै पनि हुनुहुन्छ र हाम्रो विक्रम भाइको आफ्नो आफन्त पनि खट्दै हुनुहुन्छ। र हामी आफै पनि समय अब आज चाहिँ मैले अब यहाँ सघाइनँ, हिजो चाहिँ हिजो अस्ति चाहिँ सघाइयो। आज चाहिँ यही चौकटकै कारणले पनि हाम्रो राजकुमार भाइलाई लिएर हिँडेँ मैले, र तल जाँदा जाँदै अलिक ढिलो पनि भयो। म अलिकति थोरै अब दोकानमा बिहान उहाँहरू आए जस्तो समय नमिलेको हुनाले अलिक पछाडि पनि आएँ। र अब यहाँ ढोकाको लागि अब चौकट अनिवार्य चाहिएको हुनाले त्यो चौकट खोज्न गइयो र चौकट लागिसकेछ। र अझै पनि म के भन्छु भने हुन त अब यहाँ हाम्रो अग्रज साथीहरू पनि हुनुहुन्छ। यसमा सबभन्दा भन्नुपर्ने अब धन्यवाद पनि दिनुपर्छ हाम्रो सूर्य बस्नेतजीलाई र हाम्रो फुलचन्द मण्डललाई पनि धन्यवाद दिनुपर्छ र अन्य सहयोगी अथवा दाताज्यूहरूलाई पनि धन्यवाद दिनुपर्छ। र अब आफूले सकेको सहयोग यहाँहरूले दिँदै हुनुहुन्छ। परदेशमा बसेर आफ्नो परिवारलाई पाल्दै बालबच्चा पढाउँदै भए पनि परदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आर्थिक सहयोग दिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चिनेको जानेको ठाउँमा हात फैलाइँदैछ, अझै पनि यहाँ पुरा भएको छैन, इँटा अझै पनि चाहिन्छ भन्ने कुरो चाहिँ आज बिहान सुन्यो र इँटा पनि झार्नुपर्ने होला। दाताज्यूहरूले पनि अब रकम दिँदै हुनुहुन्छ र यो घर पुरा गर्नको लागि अन्य दाताज्यूहरूसँग पनि हामी हार्दिक अनुरोध गर्दछौँ होइन। र हाम्रो साथीहरू अब श्रमदाताज्यूहरू पनि मरिमेटी खटिराख्नु भएको छ। हामीले त अब भन्ने गरेका थियौँ 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर गरेका थियौँ। र पनि यहाँ हाम्रो बराह क्षेत्रका श्रमदाताहरूले यहाँ शनिबार पनि श्रमदानमा जाने र अन्य दिनमा हाम्रो विक्रम नेपालीको घरमा पनि अन्य दिनमा खटिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहीँ नै मेरो दुई शब्द अन्त्य भएको चाहिँ चाहन्छु। धन्यवाद, धन्यवाद।